अब नेपालबाट सदाको लागि एमसीसी खारेज हुने संकेत देखिएको छ भने सीमा रक्षाको लागि नेपाली सेना खटाउने तयारी भएको छ। एमसीसी पास भएपछि पहिलो पटक संसदबाटै हर्क साम्पाङले ठूलो साहस गरेर एमसीसी खारेजी गर्नेदेखि सिमानामा नेपाली सेना खटाउने सम्मका 9 बुँदे माग राखेका छन्। हर्क साम्पाङले जस्तै तपाईँ पनि एमसीसी खारेजीको पक्षमा हो भने कमेन्टमा फटाफट यस लेख्नुहोला। साथै तपाईँ एमसीसीको विपक्षमा हो भने कमेन्टमा नो लेख्नुहोला। एमसीसी खारेजी सहित हर्क साम्पाङले संसदबाटै राखेका 9 बुँदे मागहरू के के हुन् त? एकछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला, साथै जनचेतनाको लागि नछुटाई सेयर गर्नुहोला। हर्कले पहिलो पटक ठुलो साहस गरेर संसदबाटै यस्तो माग राखेका छन्। त्यसकारण देशभक्त सबै नेपालीहरूले साथ दिन आवश्यक छ। श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङ राईले प्रतिनिधि सभा बैठकमा देशको स्वाधीनता, सुशासन, आर्थिक विकास र जनजीविका सवालमा एमसीसी खारेजी सहित सरकारलाई 9 बुँदे माग तथा सुझाव प्रस्तुत गरेका छन्। बिहिबार संसदको रोस्टमबाट बोल्दै उनले राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्ताको रक्षाको लागि सरकारले तत्काल कदम चाल्नुपर्ने बताएका छन्। उनले आफ्नो सम्बोधनको अन्त्यमा उक्त 9 बुँदे सुझावसहितको पत्र सभामुखलाई हस्तान्तरण समेत गरेका छन्। यी हुन् हर्क साम्पाङले राखेका 9 बुँदे माग तथा सुझावहरू। नम्बर 1 मा एमसीसी खारेजी र असंलग्न परराष्ट्र नीति। नेपालको स्वाधीनता, भू राजनैतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सम्झौता एमसीसीलाई खारेज गर्नुपर्ने। नम्बर 2 मा सीमा सुरक्षामा नेपाली सेना। सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकले गरिरहेको गतिविधिमाथि सरकारले निगरानी राख्नुपर्ने। संयुक्त राष्ट्रसङ्घ लगायतका निकायमा गएर नेपालको 4 किल्ला एकिन गरी सिमानाको रक्षार्थ नेपाली सेनालाई खटाउनु पर्ने। नम्बर 3 मा प्रत्यक्ष निर्वाचित कार्यकारी। जनताले सोझै छान्न पाउने गरी प्रत्यक्ष कार्यकारी प्रमुखको चुनाव गर्ने व्यवस्था लागू गर्नुपर्ने। 2/3 बहुमतको सरकारले यो व्यवस्था अगाडि सारेमा आफ्नो पार्टीले पूर्ण सहयोग गर्ने। नम्बर 4 मा जेनजी आन्दोलन र आगजनीको उच्च स्तरीय छानबिन। जेनजी आन्दोलनका नाममा विद्यालय पोसाकमै बालबालिकालाई सडकमा उतार्ने, शान्तिपूर्ण आन्दोलनलाई भट्काएर हिंसात्मक बनाउने र भदौ 23 तथा 24 गते सिंहदरबार र संसद भवन लगायतका सर्वोच्च निकाय जलाउने कृत्यको छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने। नम्बर 5 मा मन्त्री र सांसदकै सम्पत्ति छानबिन। सम्पत्ति छानबिन तथा शुद्धिकरण अभियान मन्त्री परिषदका सदस्य र सांसदहरूबाट सुरु गर्नुपर्ने। अरूलाई मात्र नियम कानुन लगाउने तर आफूलाई नलाग्ने प्रवृत्ति अन्त्य हुनुपर्ने। नम्बर 6 मा जीवन उपयोगी र व्यावहारिक शिक्षा। शिक्षालाई उत्पादन, निर्माण र आविष्कारसँग जोड्नुपर्ने। हप्तामा 3 दिन मात्रै सैद्धान्तिक थ्योरी पढाएर बाँकी 4 दिन विद्यार्थीलाई उत्पादन र आविष्कारका क्रियाकलापमा लगाउने शिक्षा नीति लागू गर्नुपर्ने। नम्बर 7 मा कृषि क्षेत्रको आधुनिकीकरण। खेतीपातीको समस्या हल नगरी देशको आर्थिक उन्नति हुन नसक्ने भएकाले कृषिमा देखिएका समस्या पहिचान गरी प्राविधिक उपायहरू अपनाउनु पर्ने। नम्बर 8 मा एक पालिका एक उद्योग, एक परिवार एक रोजगार। कम्तीमा एक पालिकामा एउटा उद्योग र एक परिवारमा एकजनालाई रोजगारको ग्यारेन्टी गर्ने नीति ल्याउनु पर्ने। बन्द उद्योग सञ्चालन गर्ने र नयाँ उद्योग स्थापना गर्नुपर्ने। त्यसैगरी नम्बर 9 मा प्राकृतिक स्रोतको अधिकतम सदुपयोग। ढुङ्गा, गिटी, माटो, खोला, नाला, खानी र वनजङ्गल जस्ता प्राकृतिक स्रोत साधनको सार्वजनिक हित र समृद्धिका लागि सदुपयोग गर्न सहज कानुन बनाउनु पर्ने। 9 बुँदा बाहेक सांसद राईले सम्बोधनका क्रममा अन्य महत्त्वपूर्ण समसामयिक विषयहरू पनि उठान गरेका छन्। जसअनुसार सुकुम्बासी बस्तीमा डोजर नचलाउन, काठमाडौँ बाहिर पनि नेपाल भन्ने बुझ्नु, भूपू गोर्खालाई सम्मान पेन्सन दिन पनि सरकारलाई सुझाव दिएका छन्। अब ढिला अफिस पुग्ने कर्मचारीहरूलाई सिधा कारबाही हुने भएको छ। बालेन प्रधानमन्त्री भएसँगै देशभर परिवर्तनको संकेत देखिन थालेको छ। सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूमा जनताले पाउने सेवा सुविधा राम्रोसँग पाइरहेका छन्। ढिलो आउने कर्मचारीलाई कारबाही गर्न वीर अस्पतालले पनि पहिलो पटक 15 बुँदे नयाँ नियम लागू गरेको छ। नियम विपरीत काम गरी बिरामीको उपचारमा समस्या गरे सिधा कारबाही हुने पनि बताइएको छ। वीर अस्पतालले गरेको यो निर्णय तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै वीर अस्पताल जस्तै सबै ठाउँमा यस्तो नियम लागू गर्नुपर्छ भन्ने जति सबैजनाले भिडियो लाइक, कमेन्ट र सेयर गर्नुहोला। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल व्यवस्थापन समितिले हाजिरी व्यवस्थापनमा कडाई गर्ने निर्णय गरेको छ। कार्यालय समयभन्दा ढिलो गरी उपस्थित भएमा कारणसहित सम्बन्धित विभाग वा समूहमा जानकारी गराउनु पर्ने र तोकिएको समय नपुगेमा आधा दिन बिदा कटौती हुने व्यवस्था गरिएको हो। चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ तथा प्रशासनिक कर्मचारीलाई कार्यालय समयमा अनिवार्य उपस्थित भई जिम्मेवारी पूरा गर्न निर्देशन दिइएको छ भने कुनै कारणवश अनुपस्थिति हुनु परेमा सम्बन्धित इन्चार्ज मार्फत प्रशासनलाई जानकारी गराउनु पर्ने व्यवस्था गरिएको छ। कार्यालय समय आगामी वैशाख 1 गतेदेखि बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म र कार्तिक 15 देखि माघ 15 सम्म बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म कायम गर्ने प्रस्ताव गरिएको छ। समितिको बैठकले अस्पतालको सेवा प्रवाह सुधार, अनुशासन कायम तथा व्यवस्थापन सुदृढीकरणका लागि विभिन्न 14वटा महत्त्वपूर्ण निर्णय गरिएको अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माले जानकारी दिएका छन्। अस्पतालको सरसफाई तथा अनुशासन सुधार गर्न सरसफाई, क्लिनिलिनेस अडिट र हाजिरी अटेन्डेन्स अडिट समिति गठन गरिएको उनले बताएका छन्। क्लिनिलिनेस अडिट समिति नर्सिङ प्रशासकका प्रमुख सङ्गीता श्रेष्ठको संयोजकत्वमा र अटेन्डेन्स अडिट समिति सहायक निर्देशक डाक्टर मिनचन्द्र अधिकारीको संयोजकत्वमा गठन गरिएको छ। यसैगरी चिकित्सकले बिरामीको पूर्जा, डिस्चार्ज वितरण तथा अन्य रिपोर्टमा आफ्नो नाम, एनएमसी नम्बर र हस्ताक्षर स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने, नभए कानुन बमोजिम कारबाही हुने भनिएको छ। आफ्नो सबै स्वास्थ्यकर्मीले परिचय पत्र वा एप्रोन अनिवार्य रूपमा लगाउनु पर्नेछ। व्यवस्थापन समितिले ओटी, क्याथ ल्याब तथा बेलुकी सत्रमा खटिने चिकित्सक तथा स्वास्थ्यकर्मीलाई कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ता दिने विषय पनि अघि बढाइएको छ। फार्मेसी सेवामा सुधार गर्दै औषधिको उपलब्धता सुनिश्चित गर्ने तथा सेवाग्राहीलाई छिटो छरितो सेवा दिने व्यवस्था मिलाइने र उपलब्ध औषधिको स्टकबारे सेवाग्राहीलाई जानकारी दिने प्रणाली विकास गरिने बताइएको छ। अस्पतालका निर्देशक डाक्टर शर्माका अनुसार बैठकले मन्त्री परिषदको निर्णय अनुसार स्वास्थ्य क्षेत्र सुधारका लागि तय गरिएको शासकीय सुधार मार्गचित्रलाई कार्यान्वयन गर्ने आवश्यक निर्देशन दिने निर्णय गरेको छ। भर्खरै बालेन सरकारले समात्यो आजसम्मकै ठुलो माछा। अन्ततः सत्ता नै परिवर्तन गर्न सक्ने शक्तिशाली व्यापारी दीपक भट्ट पक्राउ परेका छन्। यससँगै बालेन सरकार भ्रष्टाचार विरुद्ध झन कडा एक्सनमा उत्रिएको छ। सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धानमा तानिएका व्यापारी दीपक भट्टलाई बिहिबार नेपाल प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका अनुसार उनलाई ललितपुरबाट पक्राउ गरेको जनाएको छ। यसअघि सोमबार विभागको पत्रकै आधारमा अध्यागमन विभागले भट्टलाई कालो सूचीमा राखेर विदेश जान समेत रोक लगाएको थियो। भट्ट र उनी आबद्ध कम्पनी तथा त्यस माताहतका सम्पत्तिमा विभागले अनुसन्धान गरिरहेको छ। ज्यानमारा हत्यारालाई माफी दिने राष्ट्रपतिको निर्णय नै सर्वोच्च अदालतद्वारा खारेज भएको छ। अब शक्तिको आडमा जस्तोसुकै अपराध गरे पनि छुटिहाल्छु नि भन्नेहरूका काला दिन सुरु भएका छन् भने सर्वसाधारण जनताले पनि न्यायको अनुभूति गर्न पाउने भएका छन्। भर्खरै सर्वोच्च अदालतले 3 करोड नेपालीको मन जित्ने गरी आजसम्मकै कडा फैसला गरेको छ। ज्यानमारा हत्यारालाई उन्मुक्ति दिने गरी राष्ट्रपति रामचन्द्र पौडेलले दिएको आम माफीलाई उल्ट्याउँदै नयाँ फैसला गरेको हो। अब शक्तिको आडमा हत्या गर्दै हिँड्नेहरू जेलमै सट्ने लगभग पक्का भएको छ। सर्वोच्च अदालतको यो कामलाई तपाई 100 नम्बरमा कति नम्बर दिन चाहनुहुन्छ फटाफट कमेन्ट गर्नुहोला, साथै भिडियो सेयर गरेर सबै नेपालीसम्म पुर्याउनुहोला। रिगल ढकालको माफी मिना सदर गर्न गरिएको माग सर्वोच्चद्वारा अस्वीकार भएको छ। सर्वोच्च अदालतले चेतन मानन्धरको हत्या अभियोगमा जन्मकैदको सजाय तोकिएका योगराज ढकाल रिगललाई राष्ट्रपतिले गरिएको माग अस्वीकार गरेको छ। सर्वोच्चका न्यायाधीश कुमार रेग्मी, हरिप्रसाद फुयाल, टेकप्रसाद ढुङ्गाना, निर्पध्वज निरौला र नित्यानन्द पाण्डे संलग्न विरोधपूर्ण इजलासले अनुरूप आदेश जारी नहुने निर्णय दिएको हो। विक्रम सम्वत 2072 असार 28 गते बाँकेको नेपालगञ्ज स्थित धम्बोजी चोकमा योगराज ढकाल रिगलको नेतृत्वमा रहेको समूहले दिनदहाडै खुडा प्रहार गरी चेतन मानन्धरको हत्या गरेको थियो। व्यक्तिगत रिसिपीका कारण भएको यस विभत्स हत्यापछि रिगल फरार भएका थिए, तर पछि उनीहरूले अदालतमा आत्मसमर्पण गरेका थिए। यस मुद्दामा जिल्ला अदालत बाँके र उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले रिगललाई सर्वस्व सहित जन्मकैद त्यस बेलाको कानुन अनुसार 20 वर्ष जेलको सजाय सुनाएको थियो। रिगलले करिब 8 वर्ष मात्र जेल सजाय काटेका थिए, तर 2080 सालको संविधान दिवस असोज 3 को अवसरमा सरकारले उनलाई बाँकी सजाय मिना गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा राष्ट्रपतिले उनलाई आम माफी दिएपछि रिगल जेलमुक्त भएका थिए। रिगल छुटेपछि मृतक चेतन मानन्धरकी पत्नी भारती मानन्धरले कडा विरोध गरेकी थिइन्। उनीहरूले अदालतले दोषी ठहर गरेको व्यक्तिलाई सरकारले राजनीतिक पहुँचका आधारमा छोड्न मिल्दैन भन्दै काठमाडौँको माइतीघरमा लामो समयसम्म अनसन बसेकी थिइन् भने विभिन्न ठाउँमा धरना गरेकी थिइन्। त्यसपछि सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। 2080 साल कार्तिक 16 गते सर्वोच्च अदालतको पूर्ण इजलास न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चुडालले सरकारको निर्णयलाई बदर गरेको थियो। अदालतले पीडितको सहमति र न्यायको मोह बिना गम्भीर अपराधीलाई माफी दिन मिल्दैन र आम माफी दिने राष्ट्रपतिको अधिकार निष्पक्ष हुँदैन भनेर महत्त्वपूर्ण फैसला गरेको थियो। सर्वोच्चको अदालत लगत्तै रिगल सोही दिन नेपालगञ्जबाट पुनः पक्राउ परेका थिए। अहिले उनी बाँकी रहेको करिब 12 वर्षको जेल सजाय भुक्तान गर्न कारागारमा रहेका छन्। रिगलले आफूलाई पुनः जेल पठाउने सर्वोच्चको पुरानो फैसला त्रुटिपूर्ण भएको दावी गर्दै पुनरावलोकनको माग गरेका थिए। तर आज न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल, टेकप्रसाद ढुङ्गाना, नृपध्वज निरौला र नित्यानन्द पाण्डेको पूर्ण इजलासले उक्त निवेदनमा निस्सा नदिने निर्णय गरेको छ। यो निर्णयसँगै अब रिगलले आफ्नो जन्मकैदको बाँकी सबै सजाय अनिवार्य रूपमा जेलमै बसेर भुक्तान गर्नुपर्नेछ। उनीहरूलाई अब कुनै पनि कानुनी छिद्रबाट छुट पाउने बाटो बन्द भएको छ। चौथोबाट सिधै पहिलो दल बन्न सफल भएको रासोपा पहिलो दल बनेपछि पहिलो पटक संसद छिर्दैछ। विपक्षीहरूको पसिना छुट्ने गरी झन्डै 2/3 मत ल्याउन सफल भएको रासोपाले देशमा केही गर्छ भन्ने आशा यति बेला जनतामा पलाएको छ। संसदको पहिलो बैठकमै 5 बुँदे कार्यसूची तय भएपछि यति बेला विश्वले नै निकै चासोको साथ हेर्ने पक्का देखिन्छ। 21 फागुनको निर्वाचनपछिको प्रतिनिधि सभाको पहिलो बैठकको कार्यसूची तय भएको छ। कार्यसूची तय गर्न बुधबार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठक बसेको थियो। सिंहदरबार स्थित कानुन न्याय तथा मानव अधिकार समितिको हलमा बसेको सर्वदलीय बैठकले पहिलो बैठकका लागि 5वटा कार्यसूची तय गरेको हो। राजसभाका सांसद कविन्द्र बुर्लाकोटीका अनुसार पहिलो बैठकमा अधिवेशन आह्वान सम्बन्धी सूचना वाचन गरेर सुनाइन्छ। सभामुख निर्वाचित नहुँदासम्म प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुनलाल सिंह केसीले सभाको अध्यक्षता गर्नेछन्। पहिलो दिन राजनैतिक दलका शीर्ष नेताहरूको सम्बोधन गर्ने अभ्यास छ। यसपटक पनि यो अभ्यासले निरन्तरता पाउनेछ। पहिलो बैठकमा दलका शीर्ष नेताहरूले शुभकामना दिने कुरा छ। त्यसमा समय निर्धारण गरेर अघि बढ्ने भन्ने कुरा छ उनीहरूले भने। बुधबार नै सभामा सभामुखको निर्वाचन तालिका सार्वजनिक गरिन्छ। प्रतिनिधि सभाको सभामुखको निर्वाचन यही चैत्र 22 गते हुने भएको छ। सर्वदलीय बैठकमा जुटेको सहमति अनुसार सभामुख निर्वाचनका लागि यही चैत्र 20 गते मनोनयन दर्ता हुनेछ। 22 गते निर्वाचन हुन्छ। पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन भइसक्नुपर्ने व्यवस्था छ। प्रतिनिधि सभा नियमावलीको नियम 7 मा सभामुखको निर्वाचन सम्बन्धी व्यवस्था गरेको छ। एक मात्रै दर्ता भएमा अध्यक्षता गर्ने व्यक्तिले प्रस्तावित सदस्य सभामुख पदमा निर्विरोध निर्वाचित भएको घोषणा गर्नेछन्। सभामुखमा एकभन्दा बढीको उम्मेदवारी परेको अवस्थामा दर्ता क्रम अनुसार प्रस्तावक सदस्यले प्रस्ताव प्रस्तुत गर्ने र समर्थक सदस्यले समर्थन गर्ने क्रम सकिएपछि सबै प्रस्तावमाथि संक्षिप्त छलफल हुनेछ र त्यसपछि अध्यक्षता गर्ने व्यक्तिले प्रस्तावलाई क्रमशः निर्णयार्थ प्रस्तुत गर्नेछन्। निर्णयार्थ प्रस्तुत गरेकोमा जुन प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन्छ, सो प्रस्तावमा प्रस्तावित सदस्य सभामुख पदमा निर्वाचित भएको मानिनेछ। बुधबार बसेको सर्वदलीय बैठकले प्रतिनिधि सभा नियमावली अर्को नबन्दासम्म पुरानै अनुसार काम गर्ने सहमति जुटाएको छ। यसको अनुमोदन सभाले गर्नेछ। अर्को कार्यसूचीमा अघिल्लो सरकारले जारी भएका अध्यादेश टेबल गर्ने रहेको छ। अघिल्लो सरकारले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082, नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 र मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082 ल्याएको थियो। संविधानको धारा 114 मा अध्यादेश सम्बन्धी व्यवस्था रहेको छ, जसअनुसार संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्छन्। तर त्यस्तो अध्यादेश जारी भएपछि संघीय संसदको दुवै सदनमा पेश गर्नुपर्ने हुन्छ। पेश नभएमा दुवै सदनको बैठक बसेको 60 दिनपछि अध्यादेश स्वतः निष्क्रिय हुने संवैधानिक व्यवस्था रहेको छ। स्पष्टीकरण राखेर संविधानमै भनिएको छ, यस उपधाराको प्रायोजनका लागि दुवै सदनको बैठक बसेको दिन भन्नाले संघीय संसदका दुवै सदनको अधिवेशन प्रारम्भ भएको वा बैठक बसेको दिन सम्झनुपर्छ र सो शब्दले संघीय संसदका सदनहरूको बैठक अघि पछि गरी बसेको अवस्थामा जुन सदनको बैठक पछि बसेको छ सोही दिनलाई जनाउँछ। अर्थात् पहिलो बैठक बसेको 60 दिनभित्र अध्यादेश संसदमा पेश भएर त्यसलाई प्रतिस्थापना विधेयक आएर दुवै सदनबाट पास भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएर कानुनमा रूपान्तरित भइसक्नुपर्ने हुन्छ।